सोनम र सुनिता लमजुङ पुगेपछि यसरी रमाए दाजुभाइ। दर्शकबिन, साँच्चीकै भन्नुपर्दा 10-12 दिनको बसाइपछि लमजुङ पुगेका सोनम भाइ अनि सुनिता धिमाल र समीरको खुसी तपाईँहरू हेर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हेर्नु त के गर्दैछन् दाजुभाइको भेटघाटमा, जस्ताको तस्तै भिडियो।
दर्शकबिन, यो भाइहरू खुसी हुनुको कारण हो सुनिता धिमाल बहिनी र सुनिता धिमाल बहिनीको मम्मी। लमजुङको बेसी सहरमा दाजुभाइ हाँस्दै खेल्दै रमाइरहेका छन्, तर यो खुसी दिन एकदमै सफल बनेकी सुनिता धिमाल बहिनीलाई तपाईँ धेरैजनाले माया गर्नुहुन्छ भने सम्पूर्णले माया गर्नुहोला भन्न चाहन्छु र सोनम र समीरलाई पनि माया गरिदिनुहुन्छ, किनकि बिचरा सोनम समीर बिचरा आमा बुवा भिन्न भएका छन्। बुवा जीवितै भए पनि बुवा नभएको महसुस गरिरहेका सोनम र समीरलाई सुनिता धिमाल बहिनीले भाइहरूको खुसीका लागि जे पनि गर्न तयार भएको जानकारी गराउँदै सुनिता धिमाल बहिनीले मोरङदेखि आफ्नो भाइ पुर्याउनलाई लमजुङ गएकी छिन्। लमजुङ गइसकेपछि दाजुभाइको भेटमा यसरी रमाए भने सुनिता धिमाल बहिनी अहिले भिडियो बनाउन भ्याएकी छैनन्। यो सोनम समीरको भिडियो मैले एउटा छोटो क्लिप तपाईँलाई ल्याएको छु, ल हेर्नुहोस् है साथीहरू पुरा भिडियो।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ मोरङबाट लमजुङ हिँडेका सोनम र सुनिता लामो समयपछि लमजुङ पुगेर भिडियो बनाएर हालेका छन्। दर्शकबिन, साँच्चीकै दिदीभाइको खुसी कहिले लमजुङ कहिले मोरङ ओहोरदोहोर कुदिरहेका छन् भने सोनम र समीरलाई आफ्नै गाउँ मोरङ ल्याउन पाए हुन्थ्यो भन्ने सोचमा बसेकी सुनिता धिमाल बहिनीको अधिकार नभएका कारणले ल्याउन सकेकी छैनन्। सोनम र समीर पनि आफ्नै दिदी सुनिताकोमा बस्न चाहन्छन्, तर आफ्ना बुबाका कारणले गर्दाखेरि अहिले मोरङ जाने सम्भावना नभएको जानकारी अगाडि नै दिएका थिए सोनम भाइले। बाउ पनि कति अपराधी रहेछन्, तिमीहरू यदि लमजुङमा बसेनौ भने म झुन्डेर मरिदिन्छु भन्दै दुबईदेखि थर्काएका रहेछन्। त्यस कारणले गर्दा मात्रै सोनम र समीर लमजुङ बसेका रहेछन्। ठिकै पनि हो, आफ्नो घरमा बस्नुपर्छ भन्ने आफ्ना बुवाको कर्तव्य हो, तर बुवाले कर्तव्य पालना नगरेको जानकारी पनि सोनम भाइले दिएका छन्। विदेशबाट एकै रुपियाँ पैसा पनि नपठाउने, एक कल फोन धरी नगर्ने र अनि अहिले बिजोग बनाइदिइसकेपछि सुनिता धिमाल बहिनीलाई गुहारेर सुनिता धिमालकै रेखदेखमा बाँचिरहेका सोनम र समीर अहिले बिचराहरू सुनिता धिमालसँग रमाइरहेका छन्। दर्शकबिन, आम दर्शकबिनको चाहना छ सोनम र समीर पक्कै पनि सुनिता धिमालकोमा बसे भने पक्कै राम्रो मान्छे बन्छन् र उनीहरूलाई त्यहीँ ल्याउनुपर्छ भन्ने चाहना छ। कतिपय दर्शकबिनहरूले त बाउलाई किन सोध्नु, फ्यामिलीलाई किन सोध्नु, ल्याउँदा भइहाल्छ नि भन्नुभएको छ। तर दर्शकबिन, त्यसरी ल्याउन मिल्दैन, किनकि उनको परिवारले भोलि सुनितालाई अप्ठ्यारो पार्न खोज्छ। परिवारको खुसी बिना ल्याउन मिल्दैन। कानुनी हिसाबबाट सुनितालाई गल्ती देखाउन सक्छन्। त्यस कारणले गर्दा तपाईँहरूको भनाइ पनि सही हो। दर्शकबिन, तपाईँहरू एकदम सही कुरा गरिराख्नु भएको छ। सोनम र समीरलाई चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि सुनिता धिमाल बहिनीले ल्याएर आफ्नै ठाउँमा राखिन् भने साँच्चीकै राम्रो बन्छन्। सोनमको चाहना पनि सुनिता दिदीसँगै बस्ने छ, तर के गर्नु दर्शकबिन, बिचरा एक खालको सोच भएका मूर्ख बाउले गर्दाखेरि छोराको भविष्यमाथि ठुलो दाग लागेको छ। किनकि कति मनमा पीडा होला, सबै सामाजिक सञ्जाल अथवा भिडियोमा भन्न नसक्ने कुराहरू पनि होलान्। सोनम र समीरको मनभित्र आफ्नो घरको कुरा, आफ्नो बुवाको कुरा भन्न अप्ठ्यारो पनि हुन्छ। उनीहरू अलि बुझ्ने भएका कारणले कति कुरा भनेका छैनन्। बिचराहरू साँच्चीकै पीडित भएको अहिले अनुभव भइरहेको छ सामाजिक सञ्जालमा सोनम र समीरको युट्युब च्यानल हेर्दाखेरि। दर्शकबिन, आफ्नै बुवाले खर्च पनि नदिने अनि ती बालखा बच्चालाई तिमीहरू मोरङ गयो भने म झुन्डेर मर्छु है भनेर डर पनि देखाउने यी बाउलाई तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? तपाईँहरूले कमेन्ट गर्नुहोस्, किनकि कमेन्टमा तपाईँहरूले भन्न सक्नुहुनेछ यस्ता अपराधी बाउ भन्ने कि धर्मती बाउ भन्ने तपाईँहरूको हातमा छ। तपाईँहरूको विचारले भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै भन्नुहोस्। सम्झिनुहोस् त, सानै उमेरमा आमा गुमाएका सोनम र समीर उनका बुवा भेटिसकेपछि खुसी थिए, तर त्यो खुसी क्षणभरमै बिलाएको छ, किनकि सोनम र समीरको बुवाले व्यवस्था गरेपछि सुनिता धिमाल बहिनी अहिले परिवारको एउटा जिम्मेवारी निभाइरहेकी छिन्। जिम्मेवारी ननिभाउनु पनि कसरी, आफ्ना भाइहरूको धेरै माया लाग्ने बताउने सुनिता धिमाल बहिनी बार बार लमजुङको बेसी सहर पुगेर रेखदेख गरिरहेकी छिन् भने अहिले सोनम भाइ मोरङ आएपछि पनि पुर्याउन उहीँ पुगेकी छिन्। हेर्नुहोस् त, रगतको नाता भन्दा पनि धेरै नै गहिरो माया भएका सोनम समीर र सुनिता धिमालको जोडीलाई भगवान्ले पनि रक्षा गरून् र कसैको आँखा नलागोस् भन्ने मेरो यो विचारलाई तपाईहरुलाई के भन्नुहुन्छ? गरिब दुखी र समस्यामा परेकाहरूलाई उद्धार गर्नुपर्छ है भन्ने मनस्थिति बोकेको म पनि एउटा मान्छे हुँ। त्यस कारणले गर्दा पीडितहरूको आवाज उठाइरहेको छु मेरो युट्युब च्यानलमा। दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोडकास्ट युट्युब च्यानल मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। यदि मन पर्दैन भने पनि एउटा कमेन्ट छोडिदिनुहोस् र एक सब्सक्राइब चाहिँ तपाईले बिन्ती छ गरिदिनुहोस् भन्न चाहन्छु। बिचरा सोनम र समीर पीडित त भए भए दर्शकबिन अति नै, तर पनि के गर्नु, बिचरालाई अब कसैले व्यवस्था गरिदिइसकेपछि घर परिवारले जनताकै आशामा बाँचेका सोनम र समीर बिचरा सुनिता धिमाल बहिनीले कसरी धान्छिन् होला त, सम्झिनुहोस् त भन्दै तपाईहरुलाई म एउटा रमाइलो फुलै फुल भएको एउटा रुख देखाउन आँटिरहेको छु। ल हेर्नुहोस् यो रुखको दृश्य। मिरमिरे बिहानीमा फुलिरहेको यो फुल कति राम्रो छ हेर्नुहोस् त। यो फुल साँच्चीकै कति मजाले फुलिरहन्छ यत्रो रुखमा। यो हेर्दाखेरि शिरीष शिरीष जस्तो परेको, तर यो के हो मलाई चाहिँ थाहा भएन कि शिरीष यसरी फुल्छ साथीहरू। ल हेर्नुहोस् त, पत्ता ठ्याक्कै शिरीषको छ। मैले चाहिँ नेपालमा यसरी शिरीष फुलेको देखेको थिइनँ। यो शिरीषै हो कि तपाईँहरू भन्न सक्नुहुनेछ, तपाईँहरूलाई थाहा छ भने यो के होला। ल हेर्नुहोस् त कति मजाले फुलेको छ। तपाईँहरूलाई भिडियोमा मैले ल्याएको छु रङ्गी चङ्गी एउटा रुखको बिरुवा, तपाईँहरू हेर्न सक्नुहुनेछ। यस्तो फुल के हो मैले चाहिँ देखेको थिइनँ, मैले यहीँ मात्रै देखेको, हाम्रो देश नेपालमा देखेको थिइनँ यो रुख यत्रो छ। ल हेर्नुहोस्, सिरिरिरिरिरि कति मजाले फुलेको छ। तपाईँहरूलाई यो रमाइलो फुल म देखाउने नै छु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर फुललाई मन पर्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति मजाले फुलेको छ यो दृश्य। निलो आकाशको फेदीमा समुद्रको छेउमा रहेको यो फुल साँच्चीकै भन्नुपर्दा हेर्दाखेरि पुरै शिरीषको पत्ता जस्तो भए तापनि फुल अति नै राम्रो छ। र हेर्नुहोस् यसको फेदी यत्रो छ। तपाईँहरूलाई म यसको फेदमै लगेर पनि देखाउने छु। हेर्नुहोस् त दर्शकबिन, यस्तो अचम्म यो यत्रो रुख छ। यो शिरीष त होइन, यो फेद हेर्दा शिरीष जस्तो मलाई लागेन, तर यसको माथि पत्ता हेर्दा शिरीष जस्तो छ अनि काँडा पनि छन्। ल हेर्नुहोस् त, यस्तो दामी छ। यहाँनिर खिच्न आइरहेका छन्। ल हेर्नुहोस्, दामी फुल फुलिरहेको छ। ल हेर्नुहोस् है। यहाँ एकजना दिदी आएर पनि खिच्दै हुनुहुन्छ। बिचरा दिदी मन परेछ, एकदम राम्रो भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, दामी छ नि त, कस्तो राम्रो छ फुलिरहेको फुल। ल हेर्नुहोस्, एकजना दिदी आएर पनि खिचेर जानुभयो। म भिडियो बनाइरहेको थिएँ, म बोल्न पाइनँ। र यस्तै यस्तै छ है त साथीहरू। यस्तै यस्तै भिडियो हेर्न तपाईँहरूलाई मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुनेछ भने म यसरी बिहानै अहिले घुम्न आएको छु। यो घुम्ने क्रममा भिडियोहरू बनाउने, तपाईँलाई रमाइला रमाइला ठाउँहरू देखाउने गर्दछु मैले। ल हेर्नुहोस्, यस्तो रमाइलो रमाइलो, कति रमाइलो छ, कति रमाइलो छ। ल हेर्नुहोस् त यहाँको दृश्य। साँच्चीकै भन्नुपर्दा ल यहाँ टाढाबाट हेर्नुहोस् त फुल यस्तो छ है, हेर्नु है। हेर्नुहोस्, हेर्नुहोस् टाढाबाट त्यो फुल चाहिँ यसलाई नजिक बनाइन्छ। आम्मामा। हेर्नुहोस् है, पर